आज बिहान सबेरै अथवा राति नै भन्नुपर्छ, नेपाली कङ्ग्रेसका सभापति, संसदीय दलका नेता, पूर्व प्रधानमन्त्री, नेपालको लोकतान्त्रिक आन्दोलनका एउटा अथक योद्धा जसको असाधारण योगदान रहिआएको छ, उहाँको निधन भएको छ र यस दुःखको घडीमा म दुःख व्यक्त गर्दै उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। सँगसँगै उहाँका आफन्तजन, सँगै नेपाली कङ्ग्रेस र सबै दुखित जनतामा संवेदना व्यक्त गर्न चाहन्छु। संवेदना म नेपाल सरकारको तर्फबाट, नेकपा एमालेको अध्यक्षको हिसाबमा एमालेको तर्फबाट समेत र मेरो व्यक्तिगत तौरमा पनि म समवेदना व्यक्त गर्न चाहन्छु। उहाँले नेपालको राजनीतिमा, लोकतान्त्रिक आन्दोलनमा असाधारण योगदान गर्नुभएको छ, लामो समयदेखि योगदान गर्नुभएको छ र 6 दशकभन्दा लामो उहाँको लोकतान्त्रिक आन्दोलनका निम्तिको योगदानको सङ्घर्षको इतिहास यो अत्यन्तै सम्मान योग्य छ, प्रशंसा योग्य छ। र यति बेला संविधान निर्माण गर्ने कुरामा उहाँको सकारात्मक भूमिका रहेको कुरा, उहाँले जसरी दृढता देखाउनु भयो संविधान जारी गर्ने कुरामा, सङ्क्रमणकाल टुङ्ग्याउने कुरामा, लोकतन्त्रलाई सुदृढ गर्ने कुरामा, संस्थागत गर्ने कुरामा, अगाडि बढाउने कुरामा, यसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी हुने कुरामा उहाँको जुन भूमिका रह्यो त्यो सबै नेपालीले सम्मान साथ स्मरण गरेका छन्। अब कार्यान्वयनको सन्दर्भमा पनि उहाँको दृढ अडान रहेको थियो र उहाँले कार्यान्वयनलाई अगाडि बढाउने कुरामा ठुलो योगदान गर्नुभएको थियो। अब म उहाँको जुन दृढता हो त्यसबाट प्रेरित भएर बाँकी सबै नेताहरूले, सबै दलहरूले, सबै बौद्धिक समुदायले, सञ्चार माध्यमले, सबैले पनि नेपाललाई अगाडि बढाउने कुरामा योगदान पुर्याउनु पर्छ भन्ने विश्वास गर्छु, त्यो आह्वान पनि गर्छु। यति बेला एउटा शोकको घडी हो, तर यसबाट विचलित नभएर हामीले आफ्ना अभिभारा वहन गर्ने सन्दर्भमा, नेपालका समस्या समाधान गर्दै अगाडि जाने सन्दर्भमा एकजुट भएर जानुपर्छ। सुशील कोइरालाजीले जहिले पनि एकतालाई जोड दिनुभएको छ, सहमति र समझदारीलाई जोड दिनुभएको छ र मेलमिलापका साथ अगाडि जाने कुरालाई जोड दिनुभएको छ। त्यस कुरालाई हामीले आगामी दिनमा ध्यान राख्नुपर्दछ।
सम्माननीय प्रधानमन्त्री राष्ट्रले कस्तो उहाँलाई सम्मान दिन्छ?
अहिले केही क्षणपछि नै 10 बजे नै आकस्मिक रूपमा मन्त्री परिषदको बैठक बोलाएको छु मैले। त्यस बैठकबाट विधिवत निर्णयहरू गरिनेछ।